अध्याय 10 प्रारम्भ। श्री साई बाबालाई सधैँ नै प्रेमपूर्वक सम्झनुहोस्, किनभने उहाँ सधैँभर अर्काको कल्याणको लागि तत्पर तथा आत्मलीन रहनुहुन्थ्यो। उहाँको स्मरण गर्नु नै जीवन र मृत्युको समस्या समाधान गर्नु हो। साधनाहरूमा यो ज्यादै श्रेष्ठ तथा सजिलो साधना हो, किनकि यसमा कुनै द्रव्य खर्च हुँदैन। खालि मामुली परिश्रमले नै भविष्य ज्यादै फलदायी हुन्छ। इन्द्रियहरू पुरा बलिया भइन्जेलसम्म छिनछिनमा यो साधनालाई आचरणमा ल्याउनुपर्छ। अरू सबै देवी देवता त भ्रममा पार्ने मात्र हुन्। खालि गुरु मात्र ईश्वर हो। हामीले उहाँकै पवित्र चरण कमलमा श्रद्धा राख्नुपर्छ। उहाँ त हरेक व्यक्तिको भाग्य विधाता र प्रेममय प्रभु हुनुहुन्छ। जसले अन्य भावले उहाँको सेवा गर्छन् ती व्यक्तिले भवसागरबाट निश्चय नै मुक्ति पाउन सक्छन्। न्याय अर्थात् मीमांसा या दर्शनशास्त्र पढ्नु पनि केही आवश्यकता छैन। हामी जसरी नदी या समुद्र पार गर्ने समयमा नाउ खियाउने माझी उप विश्वास राख्दछौँ, त्यही प्रकारको विश्वास हामीले भवसागरबाट पार हुनको लागि सद्गुरुमाथि गर्नुपर्छ। सद्गुरुले त खालि भक्तहरूको भक्तिभावतिर नै हेरेर उनीहरूलाई ज्ञान र परमानन्दको प्राप्त गराइदिनुहुन्छ। गएको अध्यायमा बाबाको भिक्षावृत्ति, भक्तहरूको अनुभव तथा अरू विषयको वर्णन गरिएको छ। अब पाठकगणले श्री साई बाबा कस्तो तरिकाले बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो र शिक्षा प्रदान गर्नुहुन्थ्यो भन्ने कुरा सुनौँ। बाबाको अनौठो बिछ्यौना। पहिले हामीले बाबा कसरी सुत्नुहुन्थ्यो भन्ने कुरा हेर्नेछौँ। एकपटक श्री नाना साहेब डेगलेले एक 4 हात लामो र एक हत्केला जति चौडा काठका फलेक श्री साई बाबालाई सुत्नको लागि ल्याए। फलेक तल कतै नराखी त्यसमाथि नसुते र पुराना झुत्राका टुक्राले मस्जिदका दलिनमा त्यसलाई झुला जस्तो गरी बाँधेर मात्र त्यसमाथि सुत्न थाल्नुभयो। झुत्राका टुक्राहरू एकदमै पातला र कमजोर हुनाले मानिसहरूलाई त्यसको झुला बनाउनु एउटा समस्या जस्तै बन्यो। झुत्राका टुक्राहरूले खालि फलेकको बोझ मात्र पनि धान्न सक्दैनथ्यो। तिनैले अझ बाबाको शरीरको भार कसरी धान्न सक्ने होला? जसरी नै होस् यो कुरा त राम नै नानुन्, तर फाटेका झुत्राका टुक्राहरूले फलेक र बाबाको बोझ धानिराख्नु चाहिँ बाबाको एउटा लीला नै थियो। फलेकको चारै कुनामा बत्ती रातभर बलिरहन्थ्यो। बाबाले फलेकमाथि बसेको वा सुतेको देख्नु देवताहरूका निम्ति पनि दुर्लभ दृश्य थियो। बाबा फलेकमाथि कसरी चढ्नुहुँदो हो र कसरी तल ओर्लनु हुँदो हो भनेर सबै आश्चर्यचकित थिए। मानिसहरू उत्सुकतावश यो रहस्य खोल्नको लागि आफ्नो नजर लगाइरहन्थे, तर यो बुझ्न कोही पनि सफल हुन सकेन र यो रहस्य जान्नको लागि नै भिड झन्झन बढ्न थाल्यो। यसकारण बाबाले फलेक भाँचेर बाहिर फ्याँकिदिनुभयो। बाबालाई अष्टसिद्धिहरू प्राप्त थिए, तर उहाँले कहिल्यै पनि तिनको प्रयोग गर्नु भएन र न कहिल्यै उहाँलाई त्यस्तो इच्छा नै भयो। तिनीहरू त स्वतः नै स्वाभाविक रूपले पूर्णता प्राप्त भएको कारणले उहाँमा आएका थिए। ब्रह्मको सगुण अवतार। बाहिरी दृष्टिले श्री साई बाबा 3.5 हात लामो एउटा सामान्य पुरुष हुनुहुन्थ्यो, तर वास्तविक रूपमा त उहाँ प्रत्येक व्यक्तिको हृदयमा विराजमान हुनुहुन्थ्यो। भित्रबाट उहाँ आसक्ति रहित र स्थिर हुनुहुन्थ्यो, तर बाहिरबाट जनकल्याणको लागि सधैँ चिन्तित रहनुहुन्थ्यो। भित्रबाट उहाँ सम्पूर्ण रूपले निस्वार्थी हुनुहुन्थ्यो। भक्तहरूको निम्ति उहाँको हृदयमा परम शान्ति विराजमान थियो, तर बाहिरबाट अशान्ति जस्तो लाग्नुहुन्थ्यो। उहाँ भित्रबाट ब्रह्म ज्ञानी तर बाहिरबाट संसारमा अल्झेको जस्तो देखिनुहुन्थ्यो। उहाँ कहिले प्रेम दृष्टिले हेर्नुहुन्थ्यो भने कहिले ढुङ्गाले हान्नुहुन्थ्यो, कहिले गाली गर्नुहुन्थ्यो भने कहिले छातीमा लगाउनुहुन्थ्यो। उहाँ गम्भीर, शान्त र सहनशील हुनुहुन्थ्यो। उहाँ सदैव दृढ र आत्मलीन रहनुहुन्थ्यो र आफ्ना भक्तजनहरूको सदैव उचित ध्यान राख्नुहुन्थ्यो। उहाँ सधैँभर एउटै आसनमाथि नै विराजमान हुनुहुन्थ्यो। उहाँ कहिल्यै यात्राको लागि निक्लनु भएन। उहाँको एउटा सानो डन्डा थियो जुन उहाँ सधैँ आफैसँग राम्रोसँग राख्नुहुन्थ्यो। विचार शून्य हुनाले उहाँ शान्त हुनुहुन्थ्यो। उहाँले काञ्चन र कीर्तिको चिन्ता कहिल्यै गर्नु भएन। सधैँ नै भिक्षावृत्तिद्वारा नै जीवन निर्वाह गरिरहनुभयो। उहाँको जीवन नै यस्तै किसिमको थियो। उहाँको ओठमा सधैँ नै अल्लाह मालिक यही रहन्थ्यो। उहाँको भक्तहरू उप विशेष र अटुट प्रेम थियो। उहाँ आत्मज्ञानको खानी तथा परम दिव्य स्वरूप हुनुहुन्थ्यो। श्री साई बाबाको दिव्य स्वरूप यस्तो किसिमको थियो जसको अन्तर्गत यो सारा विश्व छ। त्यस्तो एक अपरिमित अनन्त सत्य र अपरिवर्तनशील सिद्धान्त श्री साई बाबामा प्रकट भएको थियो। यो अमूल्य निधि केवल सद्गुण सम्पन्न र भाग्यशाली भक्तहरूलाई मात्रै प्राप्त भयो, जसले श्री साई बाबालाई केवल मनुष्य या सामान्य पुरुष ठाने वा ठान्छन् ती वास्तवमा अभागी थिए या हुन्। श्री साई बाबाका माता-पिता तथा उहाँको जन्म तिथिको ठिक ठिक पत्ता कसैलाई नभए पनि उहाँको शिरडीको बसाइद्वारा उनको यसको अनुमान लगाउन सकिन्छ। पहिले पहिले बाबा शिरडीमा आउनुभएको बखतमा उहाँको आयु केवल 16 वर्षको थियो। उहाँ शिरडीमा 3 वर्षसम्म रहनु भएपछि फेरि केही समयको लागि अन्तर्धान हुनुभयो। केही कालपछि उहाँ औरङ्गाबादको नजिकमा प्रकट हुनुभयो र चाँद पाटिल बरातको साथमा फेरि शिरडी आउनुभयो। त्यस बखत उहाँको आयु 20 वर्षको थियो। उहाँ लगातार 60 वर्षसम्म शिरडीमा बस्नुभयो र सन् 1918मा महासमाधि लिनुभयो। यो तथ्यहरूको आधारमा उहाँको जन्म तिथि सन् 1838को लगभग थियो भनी हामी भन्न सक्दछौँ। बाबाको ध्येय र उपदेश। 17औँ शताब्दी 1608 देखि 1681मा सन्त रामदास प्रकट भए र उनले मुसलमानहरूबाट गाई र ब्राह्मणहरूको रक्षा गर्ने काम धेरै सीमासम्म सफलतापूर्वक गरे। परन्तु दुई शताब्दी बितेपछि हिन्दू र मुसलमानहरूमा वैमनस्य बढेर गयो र यसैलाई हटाउनको लागि नै श्री साईबाबा प्रकट हुनुभयो। उहाँको सबैको निम्ति यही उपदेश थियो। हिन्दूहरूका भगवान र मुसलमानहरूका खुदा रहिम एउटै हुन् र तिनमा अलिकति मात्र पनि भेद छैन। अनि तिमीहरू उनीहरूका अनुयायीहरू किन बेग्ला बेग्लै भएर आपसमा झगडा गर्छौ? अज्ञानी बालकहरू हो। दुवै जातिहरू एकतामा बाँचिएर एकैसाथ मिलिजुली बस, शान्त चित्तले बस र यसरी राष्ट्रिय एकताको ध्येय प्राप्त गर। झगडा र विवाद व्यर्थ छ, त्यसैले झगडा नगर तथा आपसमा प्राण लिने नबन। सधैँभर आफ्नो हित र कल्याणको विचार गर। श्रीहरिले तिमीहरूको रक्षा अवश्य गर्नुहुनेछ। योग, वैराग्य, तप, ज्ञान आदि ईश्वरको नजिक पुग्ने बाटो हुन्। यदि तिमी कुनै तरहले सफल साधक बन्न सकेनौ भने तिम्रो जन्म व्यर्थ छ। कसैले तिम्रो कति नै निन्दा किन नगरोस्, तिमीले त्यसको प्रतिकार नगर। यदि कुनै शुभ कर्म गर्ने इच्छा छ भने सधैँ नै अर्काको भलाइ गर। सचिन्द्र दास सद्गुरु श्री साईनाथ महाराज। गुरु त अनेक छन्। कुनै गुरु त्यस्ता छन् जो हातमा वीणा र करताल लिएर आफ्नो धार्मिकताको प्रदर्शन गर्दै ढोका ढोका घुम्छन्। तिनीहरू शिष्यहरूका कानमा मन्त्र फुक्छन् र उनीहरूको सम्पत्तिको शोषण गर्छन्। तिनीहरू ईश्वर भक्ति तथा धार्मिकताको खालि ढोग नै रहन्छन्। ती वास्तविक रूपमा अपवित्र र अधार्मिक हुन्छन्। श्री साईबाबाले धार्मिक निष्ठा प्रदर्शित गर्ने विचारसम्म पनि कहिल्यै मनमा गर्नु भएन। शारीरिक वृद्धिले उहाँलाई अलिकति मात्र पनि छोएको थिएन, परन्तु उहाँमा भक्तहरूको लागि असीम प्रेम थियो। गुरुहरू दुई प्रकारका हुन्छन्, नियत, अनियत। अनियत गुरुका आदेशहरूबाट आफ्नो उत्तम गुणहरूको विकास हुन्छ तथा चित्तको शुद्धि भएर विवेकको वृद्धि हुन्छ। तिनले भक्तिहरूको बाटोमा लगाइदिन्छन्। तर नियत गुरुको सङ्गत मात्रले दैत्य बुद्धिको ह्रास तुरुन्तै हुन जान्छ। यथार्थमा जसले हामीलाई आत्मस्थित बनाएर यो भवसागरबाट पार गराइदिन्छन् तिनी नै सद्गुरु हुन्। श्री साईबाबा त्यही कोटिका गुरु हुनुहुन्थ्यो। उहाँको महानता अवर्णनीय छ। जो भक्त बाबाको दर्शनको लागि आउँथे उनले प्रश्न गर्नुभन्दा पहिले नै बाबाले उनको सम्पूर्ण जीवनको तिनै कालको घटनाहरूको पुरा पुरा विवरण भनिदिनुहुन्थ्यो। उहाँ समस्त प्राणीहरूमा ईश्वर दर्शन गर्ने गर्नुहुन्थ्यो। उहाँलाई भित्र मित्र र शत्रु दुवै एक समान थिए। उहाँ निस्वार्थ तथा दृढ हुनुहुन्थ्यो। उहाँ उप भाग्य तथा दुर्भाग्यको कुनै प्रभाव थिएन। उहाँ कहिल्यै शङ्काग्रस्त हुनु भएन। शरीरधारी भएर पनि उहाँमा शरीरको अलिकति मात्र पनि आसक्ति थिएन। शरीर त उहाँको लागि केवल एउटा आवरण मात्र थियो। वास्तविक रूपमा त उहाँ नित्य मुक्त हुनुहुन्थ्यो। ती शिरडीवासी धन्य हुन् जसले श्री साईबाबा ईश्वर रूपमा उपासना गरे। सुत्दा, उठ्दा, खाँदा, पिउँदा, भवन या खेत तथा घरहरूमा अरू काम गर्दा पनि ती शिरडीवासीहरू सदैव उहाँको स्मरण तथा गुणगान गर्दथे। साईबाबा भन्दा अर्को दोस्रो कुनै ईश्वरलाई उनीहरू मान्दैनथे। शिरडीका नारीहरूको प्रेमको माधुर्यता त भन्नु नै के छ र? तिनीहरू बिल्कुलै भोला भाला थिए। उनीहरूको प्रेमको उनीहरूलाई ग्रामीण भाषामा भजन रच्ने प्रेरणा सदैव दिइरहन्थ्यो। उनीहरू शिक्षित नभए पनि उनीहरूको सरल भजनहरूमा वास्तविक काव्यको झलक थियो। यो कुनै विद्वत्ता थिएन, परन्तु उनीहरूको सच्चा प्रेम नै यस किसिमको कविताप्रेक थियो। कविता त सच्चा प्रेमको प्रकटित स्वरूप नै हो, जसमा चतुरा श्रोतागणले नै वास्तविक दर्शन या रसिकताको अनुभव गर्छन्। सर्वसाधारण जनतालाई यी लोकगीतहरूको बडो आवश्यकता छ। सायद भविष्यमा बाबाको कृपाले कुनै भाग्यशाली मान्छेले गीत सङ्ग्रह गर्ने काम आफ्नो हातमा लिएर यी गीतहरूलाई साईलीला पत्रिकामा वा पुस्तकहरूमा प्रकाशित गरिदेलान्। बाबाको विनयशीलता। भगवान छ प्रकारका विशेष गुण हुन्छन् भन्छन्। ती हुन् कीर्ति, श्री वैराग्य, ज्ञान, ऐश्वर्य, उदारता। श्री साईबाबामा पनि यी सबै गुण विद्यमान थिए। उहाँले भक्तहरूको इच्छापूर्तिको निम्ति सगुण अवतार लिनुभएको थियो। उहाँको कृपा बडो विचित्र नै थियो। उहाँ भक्तहरूलाई स्वयं आफू कहाँ आकर्षित गर्नुहुन्थ्यो, नभए उहाँलाई कसले कसरी जान्न पाउँथ्यो। भक्तहरूको लागि उहाँ आफ्नो श्रीमुखबाट यस्तो वचन भन्नुहुन्थ्यो जसको वर्णन गर्न सरस्वती पनि साहस गर्न सक्दैनथिन्। तिनै मध्येबाट यहाँ एक रोचक नमुना दिइन्छ। बाबा अति विनम्रतासँग यसरी बोल्नुहुन्थ्यो, दासानुदास, म तिम्रो ऋणी छु। तिम्रो दर्शन मात्रले मलाई सान्त्वना मिल्यो। जो तिम्रो चरणको दर्शन मलाई प्राप्त भयो त्यो म उप तिम्रो ठुलो उपकार हो।
तिम्रो दर्शन गरेर म आफूलाई धन्य सम्झन्छु। कस्तो विनम्रता हो! यी वाक्यलाई प्रकाशित गरिदिनाले श्री साई बाबाको महानतामा आँच पुग्यो भनेर कसैले सोध्दछ भने म यसको लागि क्षमा प्रार्थी छु। साथै यसको प्रायश्चित्त स्वरूप म साई नामको कीर्तन तथा जप गर्ने गर्छु। बाहिरी दृष्टिबाट बाबाले विषय पदार्थहरूको उपयोग गर्नुभयो जस्तो लाग्थ्यो, तापनि उहाँमा त्यसको अलिकति पनि गन्ध थिएन, न उहाँलाई तिनको उपभोगको ज्ञान नै थियो। उहाँ पक्कै नै खानु त हुन्थ्यो, तर उहाँको जिब्रोमा केही स्वाद थिएन। उहाँ आँखाले हेर्नुहुन्थ्यो, तर त्यो दृश्यमा उहाँलाई कुनै रुचि थिएन। काम भोगको सम्बन्धका उहाँ हनुमान सरहकै अखण्ड ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँलाई कुनै वस्तुमा आसक्ति थिएन। उहाँ त्यस्तो शुद्ध चैतन्य स्वरूप हुनुहुन्थ्यो जहाँ समस्त इच्छा, अहङ्कार र अरू किसिमका चेष्टाहरूले पनि विश्राम पाएका थिए। छोटकारीमा उहाँ स्वार्थरहित मुक्त पूर्ण ब्रह्म हुनुहुन्थ्यो। यो भनाइहरूलाई बुझ्नको लागि एउटा रोचक कथाको उदाहरण यहाँ दिइन्छ। नानाबल्ली। शिरडीमा नानाबल्ली नामक एउटा विचित्र तथा अनौठो व्यक्ति थिए। तिनी बाबाको सबै कामको रेखदेख गर्ने गर्थे। एक समय बाबा गद्दीमा विराजमान भइरहनु भएकै बखतमा तिनी कहाँ पुगे। तिनी आफै नै गद्दीमा बस्न चाहन्थे, यसकारण तिनले बाबालाई त्यहाँबाट हट्न भने। बाबाले तुरुन्तै गद्दी छोडिदिनु भयो र नानाबल्ली त्यहाँ बसे। एकैछिन मात्र त्यसमा बसेर तिनी उठेर बाबालाई आफ्नो स्थान ग्रहण गर्न भने। बाबा फेरि आसनमा बस्नुभयो। यो देखेर नानाबल्ली उहाँको चरणमा परेर भागे। यसरी लापरवाहीसँग आज्ञा पिटेर आसनबाट उठाइएको कारणले बाबामा अलिकति मात्र पनि अप्रसन्नताको झलक थिएन। सजिलो बाटो सन्तहरूको कथाहरू सुन्नु र उनीहरूसँगको भेट। हुन त बाहिरी दृष्टिबाट श्री साई बाबाको आचरण सामान्य मानिसहरूको जस्तै थियो, तर उहाँको कामहरूबाट उहाँको असाधारण बुद्धिमत्ता र चतुर्याई स्पष्ट नै झल्कन्थ्यो। उहाँको सबै काम भक्तहरूको भलाइको निमित्त नै हुन्थे। उहाँले कहिल्यै पनि आफ्ना भक्तहरूलाई कुनै आसन या प्राणायामका नियमहरू अथवा कुनै उपासनाको आदेश कहिले दिनु भएन, न त उनीहरूको कानमा कुनै मन्त्र नै फुक्नुभयो। उहाँले सबैलाई यही भनाइ थियो कि चतुर्न्यायी त्याग गरेर सदैव साई साई यही स्मरण गर। यस्तो किसिमले आचरण गर्नाले सम्पूर्ण बन्धनहरू छुट्न जान्छन् र तिमीलाई मुक्ति प्राप्त हुन जानेछ। पञ्चाङ्गिनी तपस्या, त्याग, स्मरण, अष्टाङ्ग योग आदि साधन हुनु खालि ब्राह्मणहरूको लागि नै सम्भव छ, अरू वर्णहरूको लागि छैन। मनको काम विचार गर्नु हो। विचार नगरी ऊ एकछिन पनि रहन सक्दैन। यदि तिमीले उसलाई कुनै विषयमा लगाइदियौ भने ऊ त्यसैको चिन्तन गर्न लाग्ने छ, अनि यदि उसलाई गुरुलाई अर्पण गरिदियौ भने ऊ गुरुको सम्बन्धमा नै चिन्तित गरिरहनेछ। पाठक, तिमीहरूले बहुतै ध्यानपूर्वक साईको महानता र श्रेष्ठताको श्रवण गरी नै सक्नुभयो। यो स्वाभाविक स्मरण र पूजन नै साईको कीर्तन हो। सन्तहरूका कथाको स्मरण गर्नुमाथि वर्णन गरिसकिएका अरू साधनाहरू गर्नु जस्तो कठिन छैन। यी कथाहरूले सांसारिक डरलाई निर्मूल गराएर आध्यात्मिक बाटोतिर चढाइदिन्छन्। यसैले यी कथाहरूको हमेसा श्रवण र मनन गर्नुहोस्, त्यस्तै आचरणमा पनि ल्याउनुहोस्। यदि यी कुराहरूलाई कार्यान्वित गर्नुभयो भने खालि ब्रह्माण्ड मात्र होइन कि स्त्री जातिहरूको साथै अरू दलित जातिहरू पनि शुद्ध र पवित्र हुन जानेछन्। सांसारिक कामकाजहरूमा लागिरहँदाखेरि पनि आफ्नो चित्त साई र उहाँका कथाहरूमा लागिराख्नुहोस्, अनि त उहाँले अवश्य कृपा गर्नुहुनेछ भन्ने यो कुरा निश्चित छ। यो बाटो ज्यादै सजिलो हुँदाहुँदै पनि धेरैजसोले यो बाटो के कारणले लिँदैनन् कुन्नी। यसको कारण खालि यो हो कि भगवानको कृपाको अभावको कारण मानिसहरूमा सन्तहरूको कथाहरूको रुचि पैदा हुँदैन। ईश्वरको कृपाबाट नै हरेक काम सुचारू एवं सुन्दर ढङ्गले चल्दछ। सन्तहरूको कथा सुन्नु नै सन्तहरूसँगको भेट समान हो। सन्तहरूको नजिक रहनुको महत्त्व अति ठुलो छ। त्यसबाट दैहिक बुद्धि, अहङ्कार तथा जन्म मृत्युको चकबाट मुक्ति हुन जान्छ। हृदयमा सम्पूर्ण ग्रन्थीहरू खुल्न जान्छन् र चैतन्य धनस्वरूप ईश्वरसँग मिलन हुन जान्छ। विषयहरूबाट निश्चय नै विरक्ति बढ्छ, साथै दुःख र सुखमा स्थिर रहने शक्ति प्राप्त हुन जान्छ र आध्यात्मिक उन्नति सुलभ हुन जान्छ। यदि तपाईँले नाम स्मरण, पूजन या भक्ति जस्ता इत्यादि कुनै साधना गर्नुहुन्न, परन्तु अन्य भावले खालि सन्तहरूको नै शरणगत हुन जानुभयो भने उहाँले तपाईँहरूलाई सजिलैसँग भवसागर पार गरिदिनुहुनेछ। यसै कामको निमित्त नै सन्तहरू विश्वमा प्रकट हुन्छन्। गङ्गा, यमुना, गोदावरी, कृष्णा, कावेरी आदि पवित्र नदीहरू जसले संसारको समस्त पापहरूलाई धोइदिन्छन्, तिनै पनि कोही महात्माले आफ्नो चरण स्पर्शले हामीलाई पवित्र गरून् भनी सदैव इच्छा गर्दछन्। सन्तहरूको प्रभाव यस्तो छ। बितेका जन्महरूको शुभ कर्ममा फलस्वरूप नै श्री साई चरणको प्राप्ति सम्भव छ। म साईका मोह विनाशक चरणहरूको ध्यान गरेर या अध्याय समाप्त गर्दछु। उहाँको स्वरूप कस्तो सुन्दर र मनोहर छ। मस्जिदको किनारमा खडा हुनुभएको उहाँ सबै भक्तहरूको कल्याणको लागि बुद्धि वितरण गर्ने गर्नुहुन्छ। जो जो विश्वलाई झुटो मानेर सधैँ आत्मानन्दमा डुबिरहनुहुन्थ्यो, त्यस्ता सच्चिदानन्द श्री साई महाराज चरण कमलहरूको मेरो बारम्बार नमस्कार छ।